दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण तथा विशेष खबरका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीको पद धरापमा परेको खुलासा भएको छ। नेपाली काङ्ग्रेसका कतिपय नेताहरू भड्किएका छन्। पुष्पकमल दाहाल प्रचण्डले नै दर्शक महानुभावहरू ओलीलाई चेतावनी दिएको खुलासा भएको छ। प्रधानमन्त्री ओलीमाथि खनिएका प्रचण्डले उहाँको दिमागमा यो व्यवस्था लागू गर्नै छैन भन्दै किन आरोप लगाए त यसबारे विशेष रिपोर्ट छ। बीआरआई सम्झौतामा ऋण लिने भनेर कतै लेखिएको छैन भन्दै परराष्ट्र मन्त्री आर्जुना देउबाले के भनिन् त यसबारे विशेष खबर छ। नक्सा पास समेत नभएको भ्यू टावर उद्घाटनमा प्रधानमन्त्री केपी शर्मा ओलीले गर्ने भएका छन्। रवि लामिछानेलाई ज्ञानेन्द्र शाहीले भेटेर मदिरा सेवन गरेका प्रहरीद्वारा रातारात पोखरा ल्याइएको छ भन्दै के भने त यसबारे विशेष रिपोर्ट रहेको छ। दर्शकबिन, यसैबीच राजनीतिक कोर्स बदल्ने भन्दै बेला आएको भन्दै पुष्पकमल दाहाल प्रचण्डले ओलीप्रति के भने त यसबारे विशेष रिपोर्ट रहेको छ। अन्ततः बीआरआई बारे शेरबहादुर देउबा केपी शर्मा ओली बीच के भयो त दर्शक महानुभाव यसबारे पनि निकै महत्त्वपूर्ण रिपोर्ट रहेको छ। उत्तराधिकारी बन्ने गगन कुमार थापाले दाउ देखाउँदै देउबाले अगाडि राखेर शेखर कोइराला विरुद्ध खनिएका छन् भने ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई सपोर्ट गरेका छन्। दर्शक महानुभावहरू, यता भने बीआरआई तथा कसैको ऋणको पासोमा पर्न सकिँदैन भन्दै गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै कडा चेतावनी दिएका छन् र काङ्ग्रेस एमाले मिल्नु बेठिक हो भन्दै के के भने त यसबारे पनि विशेष रिपोर्ट रहेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री ओली बेजिङबाट काठमाडौँ ओर्लिए लगत्तै देउवासँग खटपट सुरु भएको खुलासा भएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएका छौँ। के ओली सरकार ढल्दैछ त? दर्शक महानुभावहरू, आउनुहोस् यसबारे निकै महत्त्वपूर्ण जानकारी लियौँ। दर्शक महानुभावहरू, अन्तत रवि लामिछानेलाई भेटेपछि ज्ञानेन्द्र शाहीले मदिरा सेवन गरेका प्रहरीले रातारात पोखरा ल्याइएको भन्दै छानबिन हुनुपर्ने माग गरेका छन्। दर्शक महानुभावहरू, अन्तत ज्ञानेन्द्र शाही र रवि लामिछानेको भेटवार्ता भएको छ र एक हुने वचनबद्ध पनि गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई हिरासतमा राख्दा मानव अधिकारको गम्भीर उल्लङ्घन भएको जिकिर गरेका छन्। सहकारी ठगी प्रकरणमा हाल कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेलाई भेटेपछि ज्ञानेन्द्र शाहीले सो कुरा बताएका हुन्। एक कार्यक्रममा संवाद गर्दै ज्ञानेन्द्र शाहीले रवि लामिछानेलाई मदिरा सेवन गरेका प्रहरी परिचालन गरेर रातारात कास्की ल्याइएको पनि बताएका छन्। उनले भने, कानुन राज्यमा छौँ, कानुन सबैले मान्नुपर्छ, तर यहाँ मानव अधिकारको गम्भीर उल्लङ्घन भएको छ। मदिरा सेवन गरेका प्रहरी परिचालन गरेर रातारात कास्की ल्याइएको छ। यो गम्भीर घटना भएको उनले तथा सत्य तथ्य छानबिन हुनुपर्ने बताएका छन्। रवि लामिछानेले आफूलाई चितवनमा अमानवीय व्यवहार गरिएको कुरा पनि सुनाएका छन्। ज्ञानेन्द्र शाहीले बताए, जसले मानव अधिकार उल्लङ्घनको काम गरेको छ उनीहरूलाई कारबाही हुनुपर्ने माग उनले गरेका छन्। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओलीप्रति खनिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको खुलेर आलोचना गरेका छन्। उनले प्रधानमन्त्री ओली हिजो अहिलेको व्यवस्थाको विरोधी भएको भन्दै केपी शर्मा ओलीको दिमागमा अहिलेको व्यवस्था लागू गर्ने नरहेको आरोप लगाएका छन्। प्रचण्ड प्रधानमन्त्री ओली विरुद्ध एकाएक आक्रामक बनेका छन्, तर केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएको नेपाली काङ्ग्रेसप्रति भने दाहाल अस्वाभाविक रूपमा नरम ढङ्गले पेश हुन थालेका छन्। एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन र नेपाल शिक्षक समाजबीच एकता घोषणा समारोह तथा प्रथम राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै उनले भने, संविधान बनाउने बेलामा नै अहिले सरकारमा भएको नेतृत्वमा भएका साथीहरूले हामीलाई त यो समावेशी पनि मन परेको होइन, सङ्घीयता नै मन परेको होइन, अहिले गणतन्त्र पनि आइहालोस् भनेको पनि होइन। माओवादीले आँधीहुरी ल्यायो, बाध्य भयो, अब समर्थन गर्नै पर्यो भन्ने मान्छे अहिले प्रधानमन्त्री भएपछि उहाँको दिमाग त यसलाई लागू गर्नै छैन, यसलाई के गरी भाँच्ने र यसलाई के गरी बिथोल्ने भन्ने कुरै भयो। तर जो हामी यसका पक्षधरहरू छौँ, यस पक्षधरहरूले फेरि एकबद्ध पहल गर्नुपर्ने, वातावरण बनाउनु पर्ने भन्दै दर्शक महानुभावहरू उनले काङ्ग्रेससँग मिल्नुपर्ने सङ्केत गरेका छन्।
दर्शकवृन्द, यता भने बीआरआई सम्झौतामा ऋण लिने भनेर कतै लेखिएको छैन भन्दै परराष्ट्र मन्त्री आर्जुन देउवाले टिप्पणी गरेकी छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जुन देउवाले नेपाल र चीनबीच बीआरआई सम्झौतामा ऋण लिने भन्ने विषय कतै उल्लेख नभएको स्पष्ट पारेकी छन्। नेपाल र चीनबीच हालै भएको उक्त सम्झौताका बारेमा यहाँ बुझ्दै नबुझी टीका टिप्पणी भइरहेको परराष्ट्र मन्त्री आर्जुन देउवाले बताएकी छन्। उनले इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJ मा जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा नेपालका तर्फबाट धारणा राख्न नेदरल्यान्ड्स प्रस्थान गर्नु अघि शनिबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनले भनिन्, हामीले बीआरआई अन्तर्गत सहयोग आधारित परियोजनामा हस्ताक्षर गरेका हौँ। ऋण लिने भन्ने कुरा त कतै छैन। बीआरआई सम्झौताका परियोजना दुवै देशको सहमतिबाट अगाडि बढाइने विषय स्पष्टसँग लेखिएको उनले जानकारी गराइन्। नेपालको सहमति अनुसार नै सम्झौता अगाडि बढ्ने पनि उनले स्पष्ट पारेकी हुन्। उनले भनिन्, ऋण लिने भन्ने कुरा त लिने पक्षको मन्जुरी र आग्रहमा हुने हो नि। हामीले लिँदैनौँ, हामीलाई आवश्यक छैन भने दिने पक्षले पनि कहाँ जबरजस्ती गर्छ त। त्यसैले सरकारले ऋण लिने गरी सम्झौतामा हस्ताक्षर गर्यो भन्नु बसपना भएको बताइएको छ। दर्शक महानुभावहरू, कतिपय नेकपा नेपाली काङ्ग्रेसकै नेताहरूले बीआरआईमा ऋण भित्रिएको भन्दै निकै हैलाखैला मचाएका छन्। यसबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच देउवाले केपी शर्मा ओलीले चीन गएर देशको हितमा महत्त्वपूर्ण निर्णय गरेको बताएका छन्। नेपाली काङ्ग्रेसका केही नेताहरूले चीनसँग हालै गरिएको बीआरआई सहकार्य फ्रेमवर्कप्रति संशय व्यक्त गरिरहेका बेला सभापति शेरबहादुर देउवाले भने त्यसलाई देशका पक्षमा चालिएको महत्त्वपूर्ण कदमको रूपमा अर्थाएका छन्। नेपाली काङ्ग्रेसको कोशी प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै उनले ओलीसँगको सहकार्यप्रति ढुक्क हुन पनि पार्टी पङ्क्तिलाई आग्रह गरेका छन्। यसैबीच उनले भने, ओलीजीसित हामीले सरकार बनाएका छौँ। स्थायित्वका लागि ओलीजीसँग सरकार बनाउनु परेको हो। दुईवटा पार्टी मिल्दा स्थायित्व हुन्छ। ओलीजीले काम पनि राम्रो गर्नुभएको छ, ढाँट्ने कुरै छैन। भर्खर चीनमा गएर देशको हितमा महत्त्वपूर्ण निर्णय गरेर आउनु भएको छ। उहाँले ग्रान्ट लिएर आउने कुरा गर्नुभयो। यसका लागि ओलीजीलाई धन्यवाद दिन चाहन्छु, शेरबहादुर देउवाले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच रवि लामिछानेको मानव अधिकार रक्षा गर्न सांसद ज्ञानेन्द्र शाहीले माग गरेका छन्। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले पनि आपत्ति जनाएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मानव अधिकारको रक्षा गर्न सरकारसँग माग गरेका छन्। सांसद ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत यस्तो माग गरेका हुन्। राप्रपाको प्रमुख सचेतक समेत रहेका ज्ञानेन्द्र शाही मानव अधिकार कर्मी तुलसी थापा सहित पोखरास्थित जिल्ला प्रहरी कार्यालयको हिरासतमा पुगेर रवि लामिछानेसँग भेटवार्ता गरेका थिए। ज्ञानेन्द्र शाहीले मानव अधिकारको गम्भीर उल्लङ्घन गरी कसैले पनि राज्य आतङ्क मचाउन नपाउने चेतावनी सरकारलाई दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेको मानव अधिकारको रक्षा गरियोस्। उनले भने कानुनी राज्यको पालना गर्नु हामी सबैको कर्तव्य र दायित्व भएको बताएका छन्। यसैबीच उनले राज्य आतङ्कमा लाग्नु होइन, प्रहरी हिरासतमा रहेको मान्छेलाई पूर्ण स्वतन्त्रतासहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुन व्यवसायलाई राख्न पाउने पूर्ण अधिकार छ। कसैको पनि अधिकार कुण्ठित गर्न पाइँदैन। उनले सामाजिक सञ्जालमा यस्तो बताएका छन्। यदि यस्तो गरेको खण्डमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको ठहरिनेछ, अन्यथा निकै कडा राज्य विरुद्ध आन्दोलन चाल्ने उनले चेतावनी दिए। दर्शक महानुभावहरू, अन्ततः प्रधानमन्त्री केपी शर्मा ओलीले बीआरआई सम्झौता गरेर आइसकेपछि नेपालमा उनलाई यो भारी परेको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका एक पछि अर्को गर्दै नेता, प्रभावशाली नेताहरूले यसको चर्को विरोध गर्न लागेका छन्। यसैबीच हामी कसैको ऋणको पासोमा पर्दैनौँ, बीआरआई बारे सांसदमै बहस गर्ने भन्दै गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको मुटुवा लिने घोषणा गरेका हुन्। विराटनगरबाट नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाललाई कहीँ कसैको ऋणको पासोमा पार्न काङ्ग्रेसले नदिने बताएका छन्। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। काङ्ग्रेसको कोशी प्रदेशको पहिलो सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले बीआरआईमा भएको सम्झौताबारे कुरा गर्दै यस्तो बताएका हुन्। हामी भारत, चीन, अमेरिका, युरोपसँग राम्रो सम्बन्ध राख्न चाहन्छौँ, तर कसैको गठबन्धनमा जान चाहँदैनौँ। गगन थापाले भने बीआरआई सम्झौता भयो, त्यसमा एउटा दुविधा थियो, हामी नेपालीले चाहे जस्तो मात्रै हुनुपर्दछ भन्ने थियो।
चीनले पनि आफ्नो चाहन्थ्यो, तर हामीले कुनै पनि देशको ऋण लिएर देश विकास गर्ने अवस्थामा छैनौँ। यो कुरा ढुक्क भएर हामीले भन्नुपर्दछ। पोखरा विमानस्थलको ऋण अत्यन्तै खराब हो। बीआरआईलाई सांसदमा लिएर जाउँ, खुल्ला बहस गरौँ। पाकिस्तान र श्रीलङ्कामा के भयो हेरौँ। हामीले नेपाललाई कोही कसैको ऋणको पासोमा पार्न दिँदैनौँ, काङ्ग्रेस छ, उनले बताएका छन्। यसैबीच उनले भने नागरिकहरूले असीले भ्रष्टाचार कुशासनको जन्जिरबाट निकाल्नु पर्दछ भनिरहेको बताउँदै काङ्ग्रेस एमाले गठबन्धन त्यो गर्ने उनले बताएका छन्। काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बन्ने कुरा स्वाभाविक होइन, तर यो के का लागि छ भन्ने कुरा बुझ्न र बुझाउन जरुरी छ। अब संविधानमा केही पुनरावलोकन हुनुपर्ने गगन थापाले बताए। हाम्रो अभ्यासले केही सिकाएको छ। 2084 सालमा 15 सालमा जस्तो लोकप्रिय मत ल्याए पनि एकल सरकार चलाउन सक्दैन। बहुमत ल्याएको पार्टीले 5 वर्ष सरकार चलाउन पाउनु पर्यो। उनले भने हामीले संयन्त्रबाट छलफल सुरु गरेका छौँ। अबको एक दुईवटा बैठकपछि हामी अगाडि बढ्छौँ। यसलाई सम्हाल्न गाह्रो छ। काङ्ग्रेस मिलाउने तर्कमा छ। यसैबीच हामी मिलाउँछौँ, हामी उत्तेजना फैलाउँदैनौँ। रुल अफ लमा सम्झौता हुन सक्दैन, ती मान्यता स्थापित गर्नुपर्ने गगन कुमार थापाले बताएका छन्। यसैबीच उनले सार्वजनिक संस्थाको अपचलन गर्ने जो कोही कारबाहीको दायरामा आउनुपर्ने बताउँदै सरकारमा बसेका कुनै पार्टीको मान्छे बचाउँछ भने त्यो विधिको शासन नभएको गगन थापाले बताएका छन्। महामन्त्री गगन थापाले निर्वाचनमा काङ्ग्रेसले हारेको भन्ने कुरा सत्य नभएको पनि ढाँटेका छन्। यसैबीच निर्वाचन कति हार्यो, माओवादीको घानमा जितेका छौँ, मोरङ किन हार्यो, मोरङकै साथीहरू बसेर हल गरौँ, काठमाडौँ 16मा किन हार्यो त्यो पनि समीक्षा गरौँ, तर हिसाब किताब नगरी किन लाइन लगाएर हार्यो हार्यो किन भनेको हो, गगन थापाले बताए।